जब भुन्टी कलमा बोलिरहेको हुन्छ तर त्यो कलको आवाज सुनेर एकदम जब सुकुमायाले रियल आफ्नो भोइस निकालिरहेको हुन्छ त्यो सुनेर भने अचानक श्रेयाले यो सब कुरा षड्यन्त्र हो भन्ने थाहा हुन्छ र जब त्यहाँ जान्छ त्यसपछि भने हाम्रो कथावस्तुको अन्त्य भएको देखिन्छ। यसपछि के हुनेछ त यस विषयमा हजुरहरूलाई विस्तृत रूपमा जानकारी दिन लागि उपस्थित भइसकेको छु। सम्पूर्णमा स्वागत छ आजको मेरो यस नयाँ भिडियोमा। आज हामी भुन्टी सिरियलको भाग 332औँ एपिसोडमा अब के के हुन गइरहेको छ त यस विषयमा हजुरहरूलाई विस्तृत रूपमा जानकारी र हुन जाने अब के के आउनेछन् त, के के मोड आउनेछन् त एपिसोडहरूमा, अब यस विषयमा हजुरहरूलाई जानकारी दिँदै आउनुहोस् त आजको भिडियो सुरु गरौँ। सर्वप्रथम त जब त्यसरी बसिरहेको हुन्छ त्यसरी सायद लाग्छ यो ओखलीसँग कुरा गरिरहेको हुन्छ, त्यही बेलामा अचानक भने श्रेया आइपुग्छ र श्रेयाले भने यो को रहेछ भुन्टीको रूप लिएर यसरी यहाँ बैमान गर्ने भनेर जब उनी त्यहाँ पुगेर जब उसलाई थर्काउँछ त्यसपछि भने उनी अचानक आत्तिन्छ र उसलाई देखेर एकछिन आत्तिन्छ पनि तर उसले आफूलाई शान्त बनाएर बोल्छ के हो कसो भनेर। त्यसपछि भने को हो भनेर एकदम उनीहरू फेरि झगडा पनि गरागर हुन्छ र आदेशमा भने सुकुमायाले केही पनि गर्दैनन् र त्यसपछि भनेको सिरियल भनेको हाम्रो कथावस्तु यस्तो मोडमा आइपुग्छ जहाँ चाहिँ फोन गर्छ। जब भुन्टी अदालत पुगिसकेको हुन्छ तर फोन गर्छ, तर फोनमा भने फोन उठाएकै हुँदैन किनकि भुन्टीले गरिरहेको सम्पूर्ण नाटकहरू कसैलाई थाहा हुँदैन। र जब बिहानको सिन देखाइन्छ तब रातमा के भयो यो त देखाइएको छैन। अब एपिसोडमा पनि रातमा के भयो त पक्कै भुन्टीले बेलुकामा दबाई मिसाएको उसको सासू र उसको देवरले गरेको षड्यन्त्रमा उसले जब निन्द्राको गोली लगाइएको हुन्छ त्यो खाएपछि के उसलाई ब्ल्याकमेल गर्नको लागि त्यस्तो भिडियो खिचियो कि के भयो त यस विषयमा हामीले देखाइएको छैन भने फेरि हाम्रो भुन्टी सिरियलले अब कस्तो मोड लिनेछ त यस विषयमा जानकारी लिनको लागि हरेक मङ्गलबार बेलुका आउने भुन्टी सिरियल सुकुमाया टेलिभिजनमा हेर्न सक्नुहुनेछ। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहे। धन्यवाद, नमस्ते, नमस्कार।